धादिङको गणेश खोलामा रहेको पुलको मुखनिर जमिन भाँसिएपछि सोमबारदेखि अवरुद्ध पृथ्वी राजमार्ग खुल्न अझै केही घण्टा समय लाग्ने भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तु जैसवालले बिहान 10 बजेसम्ममा एकतर्फी सवारी चलाउने गरी काम भइरहेको बताएका छन्। 16 घण्टादेखि राजमार्ग अवरुद्ध हुँदा साना सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गरिरहेका छन्। काठमाडौँ आउने सवारी साधनले गल्छी नुवाकोटको बाटो प्रयोग गरेका छन् भने काठमाडौँबाट बाहिर आउने गाडी त्रिभुवन राजपथबाट हेटौँडातिर गएका छन्। ठूला बस र ट्रकहरू रोकिएका छन्। बाटो मर्मतको काम नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले गरिरहेको छ। योजनाका इन्जिनियर जयराम अधिकारीका अनुसार भत्किएको ठाउँमा 5 तह जाली बिछ्याएर सकिएको छ। पहिला हामीले फिलिङ मात्रै गरेर गाडी चलाउन सकिन्छ कि भन्ने ठानेका थियौँ। त्यसरी सम्भव नहुने देखिएपछि ग्याबिन गर्न थालेका छौँ। उनले भने, अब काम अन्तिम चरणमा पुगिसक्यो, केही समयमै एकतर्फी बाटो खुल्नेछ।